आगमन भइसकेको अवस्था छ। हामी देख्न सक्छौँ विभिन्न नाकामा चाहिँ अगाडि गइसक्नु।
निकायसँग कुराकानी गर्दै हुनुहुन्छ।
त्यो त ओभर जस्तो हो क्या त्यो भनेको जस्तामा यस्तो गर्नेमा कुकुरले बसाउँछ बस्नु बसाउँछ त्यो त तिनवटा मिलाएर सुरुवात गरेर
धेरै पहिलादेखि बसेको होला। अब नभए भएपछि अर्को ठुलो समस्या भनेको फेरि चाहिँ अब दायाँ बायाँको सामानै रोक्नु।
ठिक छ, बरु अति सलाम।
उहाँले देखिरहेको डक्टरसँग अत्यन्तै उहाँ यस्तो कुरामा रोमान्टिक हुनुहुन्छ। हाम्रो गृहमन्त्रीज्यू र यहाँ माननीय गृहमन्त्री सुदन यतिखेर आफ्नो रोग लिएर चाहिँ तालिम प्राप्त कुकुरको साथमा उहाँ हुनुहुन्छ।
गृहमन्त्री यतिखेर हामी पूर्वी नाका गृहमन्त्री।
सुरक्षा नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङलाई अलिक साइड।
यहाँ
यो कार्गो गाडी पलङबाट त्यसले आउन गेट यहाँ छ, त्यहाँबाट भित्र जान्छ, यार्ड यहाँ छ। अब हामी त्यो 2 नम्बर गेट यहाँबाट 5 बजी एक्जिट हुन्छ, हामी यहीँबाट छिर्छौँ। मेन गेट चाहिँ अफिसको यता छ।
स्थानीयहरूको धेरै जस्तो के कम्प्लेन छ भनेपछि हाम्रो नाकाहरू भन्दा नि भन्सारबाटै हाम्रो बेसी चाहिँ राजस्व चुहाट हुन्छ भनेर भन्ने छ क्या। प्रज्ञापन पत्रमा चाहिँ हेरफेर गर्ने होइन, त्यसमा चाहिँ भित्र मिलोमतो गर्ने भनेर भन्ने सुनिरहेको छौँ हामीले चाहिँ। अब आरोप त होइन, स्थानीयहरूको धेरै जस्तो गुनासो सुने मैले यहाँ होइन। हाम्रो कर्मचारी हरेक कर्मचारीकोमा सिसिटिभी क्यामेरा जोइन गरेका छन् कि छैन?
हेर्नु हेर्नु हेर्नु, फोटो खिच्नु फोटो खिच्नु।
गाडी गन्नेर जान्छौँ हामी यहाँबाट। हरेक ठाउँमा
बजार नै अनुगमन गरिराख्नु भएको छ। 5 रुपियाँको बस पार्कमा चाहिँ गृहमन्त्री सुदन गुरुङज्यूले
यतिखेर गृहमन्त्री सुदन गुरूङ यसरी हात्ती प्रभावित क्षेत्र बाउडकीमा आएर यसरी हात्ती नियन्त्रणमा के गर्न सकिन्छ स्थलगत रूपमा आइरहेको अवस्था आफै चलाएर हात्ती प्रभावित क्षेत्रमा कसरी नियन्त्रण गर्न सकिन्छ भनेर गृहमन्त्री यो हो नि त, गृहमन्त्री आफैले।
नदेओस्, यो राज्यको एउटा समस्याको कुरो हो सर। हामी जस्ता धेरैजना छन्, समस्याको कुरो छ। तर एटलिस्ट यो लाइन भन्ने कुरोको चेन ब्रेकअप हुनु पर्छ सर। फल्नाको लाइन, ढिस्कनाको लाइन, यतिको लाइन भन्ने कुरो चाहिँ चेन ब्रेकअप हुनु पर्यो। यो हामीले यत्रो हजुरले आन्दोलन गरेर यत्रो गरेर हामीले यो सत्ता ल्यायौँ, त्यही सत्ताको हामीले प्रदूषणको लागि हो कि होइन सर भन्नुहोस् त।
किनभने दुई नम्बरी यहाँ बिकबिकी छन्, दुई नम्बरी अब उताको एसएसपिएल त छुट्छन्, यहाँ कसरी छुट्छन् मलाई त अब त्यो भन्नु त मिल्दैन। त्यो अलिकति व्यवस्थापन गर्नु पऱ्यो।
यहाँको पीडा आज चितवनमा चितवनका जनताले जे पीडा भोगेका छन्, 30औँ वर्षदेखि यहाँ पनि यहाँका जनताले त्यो पीडा भोगेका छन् होइन। आज किन आएन, यो पनि राजनीतिक हुनसक्छ कि भन्ने आरोप। जस्तै गृहमन्त्रीज्यू आज यहाँ आउने दिन दिउँसो हात्ती छैन, हिजो त 17-18वटा हात्ती दिउँसो यतै थियो।
होइन, जहिले यो करिब 20 दिन अगाडिदेखि 17-18वटा 50वटाको सङ्ख्यामा पनि हात्ती।
प्रयास त गर्ने हो नि त, छेक्दाखेरि किन हाती छेकेर छेकिँदैन, छेकिँदैन त प्रयास गर्छन् होइन। अनि हामीलाई राज्यले एउटा गोली सोली केही दिएको छैन। गोली हामीलाई बुलेटै हान्नुपर्छ भन्ने होइन, एउटा जस्तो रबरको गोली हो, रबरको गोली हालेर पनि पारीकोले त्यसरी तर्साएर भगाउँछ। लगभग 100-200 हात्ती उनीहरूले एउटा गाईबस्तु जस्तो गुटुङ लिएर जान सक्छ नि। हामीलाई पनि राज्यले चाहिँ अब राज्यबाट चाहिँ गोली हान्ने केही आदेश भयो भने, किनकि यो हात्ती अलिकति थोरै भयो भने कति रोकथाम हुन्छ कि भन्ने एउटा आशा।
रोकथाम हुन्छ है भन्ने एउटा
घरमा चोर पस्यो भने फेरि तपाईँ कम्प्लेन गर्नु त मिल्दैन नि त। ढोका बन्द गर्नु पर्यो, चुकुल लाउनु पर्यो, बाहिर जानुभन्दा अगाडि ढोकामा तालचा लाउनु पर्ला, अनि पो घर सुरक्षित हुन्छ त। त्यसै गरी अब यहाँ फेन्सिङ गरेर यत्रो फेन्सिङ गरेर तार काटिदिने, तटबन्धहरू बिगारिदिने, यहाँबाट मेरो बाली उता छ भनेर त्यो एउटा सर्टन नागरिकको लागि मात्र गरेर सबै जनताकै अब के भन्छ झ्यान तलाबमा राख्ने कारवाही, उनीहरूलाई त कारवाही गाउँले कारवाही गर्नु पर्ला नि त। उहाँले गरेर यस्तो यस्तो गर्नुभयो भनेर भन्नु पर्ला, प्रहरीलाई जाहेर गर्नु पर्ला, प्रहरीले त्यही अनुसारमा एक्सन गर्छ, उहाँहरूले नियन्त्रणमा लिनुहुन्छ, त्यसपछि अरूले आँट्दैनन्। अब यो राज्यको पैसा अब यो पक्का नै अब अध्यक्ष वडा अध्यक्षज्यू पनि यहीँ हुन्छ, उहाँले पनि सक्ने आफूले गर्नै भयो होला, लगाइदियो। अब फेरि मेरो उतापट्टि पारी के छ, मेरो गाउँ छ, बाली छ भन्दै अब यहाँ बाटो खुल्ला गरेको छ। यो बाटो खुल्ला गऱ्यो भने तपाईँले घरको ताला खोलिदिएको हो नि त। अनि यो अब घरको ताला त खोलियो, ठिक छ, अब चोर आयो भनेर सबैजना हेर्नु आउने, चोरलाई समातिदेखि चोर कतिखेर आउँछ नि हेर्नु आउने।
हजुरले भने यो कुरा एकदमै यो ठिक छ।